आजदेखि नयाँ वर्ष 2081 प्रारम्भ, देश विदेशमा हर्षोल्लासका साथ मनाइँदै। एसिसी प्रिमियर कपमा मलेसियामाथि नेपालको रोमाञ्चक जित। नयाँ वर्ष चहलपहल, ठमेल पोखरामा 80% सम्म होटल बुकिङ। हिउँदे अधिवेशनको उपलब्धि, 3 विधेयक पारित, सांसदहरू नै असन्तुष्ट। कंग्रेसले चल्न नदिएपछि संसद अधिवेशन अन्त्य गर्नु परेको एमाले अध्यक्ष केपी शर्मा ओलीको भनाई। कंग्रेसको टिप्पणी, संसदीय छानबिनको माग चल्न अधिवेशन अन्त्यको सिफारिस भयो। आन्दोलनमा भएका भौतिक क्षतिको भरपाई र सुरक्षाकर्मीको उपचार आन्दोलनकारीबाट गराउने गृहमन्त्रीको निर्णय। नयाँ भूमि आयोग गठन गर्न सर्वोच्चको रोक। ठमेल र दरबार मार्ग क्षेत्र आजबाट 24 घण्टा खुल्ला रहने। यस क्षेत्रलाई सुरक्षित बनाउन त्रुटिरहित र भरपर्दो सुरक्षा व्यवस्था मिलाइएको प्रमुख जिल्ला अधिकारीको दावी। भीमा मृत्यु प्रकरण, सुर्खेत अस्पताल 2 दिनदेखि तनावग्रस्त। सामाजिक सञ्जालमा जथाभावी लेख्ने वा लाइक कमेन्ट गर्नेलाई कारबाहीको चेतावनी। स्वास्थ्य क्षेत्रका समस्या समाधान गर्नका लागि नीतिगत सुधार गर्नुपर्नेमा सांसदहरूको जोड। खाद्य स्वच्छता तथा गुणस्तर विधेयक संशोधनलाई राष्ट्रिय सभाको सहमति। सुदूरपश्चिमको मुख्यमन्त्रीलाई लिएर नागरिक उन्मुक्ति पार्टीमा नयाँ रडाको। आफूलाई ठेक्का नदिएको रिसमा वार्षिक 3 करोड आम्दानी दिने बुद्ध चित्तको रुख नै ढालियो। आफैले खडा गरेको फेसबुक पोलले हर्क साम्पाङलाई बुमऱ्याङ। चैतसम्म 10 अर्ब वैदेशिक लगानी प्रतिबद्धता। इरान र इजरायललाई संयमता अपनाउन क्रेमलिनको आग्रह। विकिलिक्सका संस्थापकको मुद्दा फिर्ता लिने अमेरिकी राष्ट्रपतिको संकेत, अस्ट्रेलियाको स्वागत। र स्वास्थ्य सम्बन्धी जानकारीमा आज छाती पोल्ने र घाँटीमा केही अड्किए जस्तो हुने समस्या ग्यास्ट्रिक हो कि अन्य रोग, यो सम्बन्धी जानकारी सहित देश विदेशका 35 महत्त्वपूर्ण खबर संक्षिप्त रूपमा लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। 2081 साल वैशाख महिनाको 1 गते शनिबार, इस्वी सम्वत 2024 अप्रेल 13 तारिक। आज चैत शुक्ल पञ्चमी तिथि। आज नयाँ वर्ष साथै आज बिसका जात्रा पनि। दर्शकवृन्द, सदाका दिन जस्तै आज पनि हामी देश दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर अपडेट सहित तपाईँ माझ उपस्थित भएका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनु होला। प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। आजको समाचार सुरुवात गरौँ आजदेखि सुरु भएको नयाँ वर्ष सम्बन्धी प्रसङ्गबाट। आज नयाँ वर्ष 2081 को पहिलो दिन अर्थात् विक्रम सम्वत 2081 साल वैशाख 1 गते। आज सूर्यले मीन राशिको भोग समाप्त गरी मेष राशिबाट भोग सुरु गर्ने दिन। वैशाख सङ्क्रान्ति अर्थात् मेष सङ्क्रान्ति अर्थात् वर्षको जेठो दिन पनि हो। नयाँ वर्ष प्रारम्भ भएको पहिलो दिन आज नेपालमा र विदेशमा रहेका नेपालीले हर्षोल्लासका साथ एक आपसमा शुभकामना आदान प्रदान गरी मनाउँदैछन्। यस्तै आजका दिन योजना बनाउने र कुनै काममा सफलता पाउनका लागि सङ्कल्प गर्ने चलन समेत रहेको छ। आजको दिन नयाँ कामको थालनी गर्ने परम्परा पनि रहेको छ। आज धेरैले गएको वर्ष गरेका कामको सफलता असफलता मूल्याङ्कन गरी असफलता दोहोरिन नदिने र सफलता प्राप्त गर्ने योजना बनाउने एवं सङ्कल्प गर्ने गर्दछन्। आज बिहानै स्नान गर्ने, घर कोठा आँगन सफा गर्ने तथा आफन्त परिवार र साथीभाइसँग भेटघाट गर्दै मिष्टान्न भोजन बनाएर खाने चलन छ। नेपालले एसिसी प्रिमियर कप 2024मा मलेसियालाई 5 विकेटले हराउँदै विजयी सुरुवात गरेको छ। 144 रनको लक्ष्य पछ्याएको नेपालले 19.2 ओभरमा 5 विकेट गुमाउँदै पुरा गर्यो। नेपालको जितमा गुलसन झाले 7 बलमा 1 चौका र 2 छक्का सहित 19 तथा सन्दीप जोरा 12 रनमा not out रहे। कप्तान रोहित पौडेल 24 बलमा 1 छक्का सहित 28 रनमा क्याच आउट भए। नेपाललाई ओपनर आसिफ शेख र कुशल भुर्तेलले 7.5 ओभरमा 49 रनको साझेदारी गर्दै मध्यम सुरुवात दिलाएका थिए। कुशल भुर्तेल 24 बलमा 3 चौका सहित 24 रनमा स्पिनर पवनदेव सिंहको बलमा एलबीडब्ल्यू आउट भएका थिए। आसिफ शेख 35 बलमा 4 चौका सहित 32 र कुशल मल्ल 7 रनमा आउट भएका थिए। दिपेन्द्र सिंह एरी 11 बलमा 2 चौका र 1 छक्का सहित 20 रनमा आउट भएका थिए। मलेसियाका वीरनदीप सिंहले 4 ओभरमा 35 रन खर्चेर 3 विकेट लिए। पवनदीप सिंह र मोहम्मद वाकिफले एक एक विकेट लिए। त्यसअघि अल अमृत क्रिकेट मैदानमा टस जितेर पहिला ब्याटिङ रोजेको मलेसियाले 20 ओभरमा 3 विकेट गुमाउँदै 143 रन बनाएको थियो। कप्तान वीरनदीप सिंह 55 बलमा 3 चौका र 4 छक्का सहित सर्वाधिक 68 रनको सुस्त इनिङ खेलेका थिए। ओपनर वीरनदीप सिंह र मोहम्मद आमिरले 5.1 ओभरमा 35 रनको साझेदारी गरेका थिए। नेपालका दिपेन्द्रले 4 ओभरमा 14 रन खर्चेर 2 विकेट लिए। अविनाश बोहराले 4 ओभरमा 28 रन खर्चेर 1 विकेट लिए। त्यस्तै हिजो नै भएको खेलमा समूह बीतर्फ ओमानले बहरानलाई 3 विकेटले हरायो। युएईले कुवेतलाई 7 रनले हराएको थियो। नेपालले आज कतारसँग खेल्नेछ। 10 टोली सहभागी रहेको प्रतियोगितामा विजेताले एसिया कप खेल्न पाउनेछ। नयाँ वर्ष 2081मा देश तथा विदेशबाट आउने पर्यटकले होटल व्यवसायको राम्रो व्यवसाय बढाउने सङ्केत गर्दै व्यवसायीहरू आशावादी देखिएका छन्।
काठमाडौँ र पोखरा जस्ता पर्यटकीय नगरमा एक साता अघिदेखि नै नयाँ वर्षको चहलपहल बढेको देखिएसँगै व्यवसायीहरू आशावादी भएका छन्। विगतका वर्षहरूको तुलनामा यस नयाँ वर्षमा स्वदेशी पर्यटकको सङ्ख्यामा भने केही गिरावट आएको होटल व्यवसायीहरूको दावी छ। यद्यपि नयाँ वर्षको अवसरमा काठमाडौँको पर्यटकीय नगरीका रूपमा रहेको ठमेलका सबै होटलहरू 80% सम्म बुकिङ भएको थियो। ठमेल पर्यटन विकास परिषद अध्यक्ष भविश्वर शर्माले भन्नुभयो, यस वर्ष 80% सम्म बुकिङ भएका थिए। नयाँ वर्षका लागि ठमेल क्षेत्रमा विभिन्न कार्यक्रमले पुरै ठमेल क्षेत्रभरि नै चहलपहल बाक्लो रूपमा बढिरहेको छ। शर्माले भन्नुभयो, नयाँ वर्षको व्यापारका लागि सबै व्यापारीहरू उत्साहित छन्। ठमेलको व्यापार तथा व्यवसायमा नयाँ वर्ष एकदमै महत्त्वपूर्ण रहँदै आएको छ। यो पर्यटनहरूको आवजावत बढी हुने सिजन हो। करिब 80% होटलहरू सबैतिर बुक भइसकेको अवस्था छ। अहिले नेपाल सरकारबाटै लागू गरिएको 24 घण्टा व्यवसाय खुलाउने कुराले पनि सकारात्मक प्रभाव परेको छ। यसको मतलब एकैचोटि व्यापार बढ्ने भन्ने हुँदैन, बिस्तारै रात्रिकालीन व्यवसायलाई व्यापार गर्नका लागि सहज हुँदै जाने हो। देश र विदेशबाट आउने पर्यटकको आवजावत सङ्ख्यात्मक रूपमा पहिलेभन्दा निकै बढेको ठमेल पर्यटन विकास परिषदका अध्यक्ष पुण्यराम लगेजुले बताउनुभयो। उहाँका अनुसार ठमेलमा कार्यक्रमहरूले मानिसहरूको आवजावतमा वृद्धि भइरहेको छ, जसका कारण व्यवसायीहरू पनि उत्साहित रहेका छन्। यता पर्यटनको राजधानी घोषित सहर पोखरामा नयाँ वर्षका लागि चैत महिनाभरि नै करिब 80%को हाराहारीमा होटलहरू बुक हुँदै गइरहेको होटल सहाराका सञ्चालक चक्र सुवेदीले बताउनुभयो, जसमा तुलनात्मक रूपमा विदेशी पर्यटक नै बढी भएको उहाँको भनाइ छ। यातायातको असुविधा, आर्थिक मन्दी लगायतका कारणले स्वदेशी पर्यटक भने यसपटक कम भएको सुवेदीको बुझाइ छ। त्यस्तै नयाँ वर्षको एक साता अगाडिदेखि नै पोखरामा पर्यटकको चहलपहल बढ्दै गएको रोलिङ स्टोन रक बार पोखराका सञ्चालक रोशन जङकार्कीको भनाइ छ। हरेक नयाँ वर्षमा पोखरा सहरको रङ्गीन दृश्यमा पर्यटकहरू झुम्ने गर्दछन्। यस वर्षका लागि पनि पोखरा सहरको रङ्गीन दृश्यमा पर्यटकहरू झुम्नका लागि तत्पर रहेको उहाँको भनाइ छ। सङ्घीय संसदको हिउँदे अधिवेशनलाई विधेयक अधिवेशनका रूपमा लिइन्छ, तर चालु अधिवेशनमा जम्मा 3वटा विधेयक पारित गरेर सकिएको छ। शुक्रबार बसेको मन्त्रिपरिषदको बैठकले संसदको चालु अधिवेशन वैशाख 2 गते राति 12 बजेदेखि अन्त्य गर्न राष्ट्रपति रामचन्द्र पौडेल समक्ष सिफारिस गर्ने निर्णय गर्यो। सोही दिन प्रतिनिधि सभाको बैठक राखिएको छ। गत माघ 22 गते सुरु भएर 2 महिना 10 दिन चलेको हिउँदे अधिवेशनको मुख्य उपलब्धि 3वटा विधेयक पारित गर्नुमा सीमित भएको छ। यो अवधिमा प्रतिनिधि सभाका 22 र राष्ट्रिय सभाका 20वटा बैठक बसेका छन्। अब बस्ने बैठकबाट थप विधेयक पारित हुने सम्भावना कम रहेको संसद सचिवालयका प्रवक्ता एकराम गिरीको भनाइ छ। उहाँले भन्नुभयो, यसअघि चालु अधिवेशनमा 3वटा विधेयक पारित भएका छन्। सङ्घीय संसदबाट पारित भएर गएको अनुगमन तथा मूल्याङ्कन सम्बन्धमा व्यवस्था गर्न बनेको विधेयक 16 चैत 2080मा राष्ट्रपतिबाट प्रमाणीकरण भएर लागू भएको छ। सम्पत्ति शुद्धिकरण, मनी लाउन्ड्रिङ निवारण तथा व्यावसायिक वातावरण प्रवर्धन सम्बन्धी केही ऐनलाई संशोधन गर्न बनेको विधेयक राष्ट्रपतिबाट शुक्रबार मात्रै प्रमाणीकरण भएको छ। यसका साथै सङ्घीय संसदले पारित गरेको अर्को विधेयक हो खाद्य स्वच्छता तथा गुणस्तर विधेयक। यो विधेयक सङ्घीय संसदको दुवै सदनबाट पारित भएर प्रमाणीकरणको चरणमा छ। सरकारले उच्च प्राथमिकतामा राखेको भनिएको सङ्क्रमणकालीन न्याय सम्बन्धी विधेयक चालु अधिवेशनले टुङ्गो लगाउन सकेन। संवैधानिक परिषद सम्बन्धी विधेयक पनि दफावार छलफलमै छ। बेपत्ता पारिएका व्यक्तिको छानबिन, सत्य निरूपण तथा मेलमिलाप आयोग ऐन 2071लाई संशोधन गर्न बनेको विधेयक प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले 27 फागुन 2079मा प्रतिनिधि सभामा दर्ता गर्नुभएको थियो। 15 वैशाख 2080देखि यो विधेयक प्रतिनिधि सभाको कानुन न्याय तथा मानवाधिकार समितिमा विचाराधीन छ। विद्यालय शिक्षा विधेयक विषयगत समितिमा दफावार छलफलमा छ। निजामती कर्मचारी सम्बन्धी विधेयक दर्ता भएर प्रक्रियामा अगाडि बढेको छ। सांसदहरू स्वयं हिउँदे अधिवेशनको उपलब्धिप्रति सन्तुष्ट छैनन्। नेकपा एमालेकी सचेतक सुनिता बराल केही सकारात्मक अभ्यासका बावजुद कानुन निर्माणको मुख्य जिम्मेवारीमा सांसदहरू स्वयं सन्तुष्ट हुन सक्ने अवस्था नरहेको बताउनुहुन्छ। राजनीतिक कारण होस् वा व्यवहारिक होस्, एउटा विधायकको रूपमा जति कानुन बनाउनु पर्ने आवश्यकता थियो त्यो बनाउन सकिएन। यसकारण उपलब्धिप्रति सन्तुष्ट हुन सकिँदैन। राष्ट्रिय स्वतन्त्र पार्टीका प्रमुख सचेतक सन्तोष परियार पनि चालु अधिवेशनको उपलब्धिप्रति सन्तुष्ट हुनुहुन्न। उहाँले भन्नुभयो, संसदको चालु अधिवेशन सन्तोषजनक रहेन। गर्नुपर्ने काम, बनाउनु पर्ने विधेयक बनाउन नसकेपछि एउटा सांसद सन्तोष मानिरहन सक्दैन। सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थाका लागि लडेका व्यक्ति पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वमा सरकार रहेका बेला समेत सङ्घीयता कार्यान्वयनसँग सम्बन्धित विधेयकहरू अपेक्षित गतिमा अगाडि बढ्न नसक्नु दुःखद रहेको परियारको भनाइ छ। सङ्घीय संसद सचिवालयका महासचिव पद्मप्रसाद पाण्डे विधेयक निर्माणको सङ्ख्या हेर्दा कम देखिए पनि चालु हिउँदे अधिवेशनले संसदीय अभ्यासमा केही अभ्यासको सुरुवात गरेको बताउनुहुन्छ। उहाँको भनाइ छ, संसदीय क्यालेन्डर लागू भएको छ। फागुनमै प्री बजेट छलफल भएको छ। यो चालु अधिवेशनको महत्त्वपूर्ण उपलब्धि हो। सङ्घीय संसदमा माघ महिनादेखि संसदीय क्यालेन्डर लागू भएको छ। प्रतिनिधि सभाले 15-15 दिनको क्यालेन्डर बनाउने गरेको छ। राष्ट्रिय सभाले सुरुमा 2 महिनाको क्यालेन्डर बनाएको थियो। चैतमा भने 1 महिनाको क्यालेन्डर बनाएर लागू गरेको थियो।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले नेपाली कंग्रेसले संसद सञ्चालन गर्न नदिएका कारण चालु संसद अधिवेशन अन्त्य गर्नु परेको बताउनु भएको छ। शुक्रबार सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयमा प्रधानमन्त्री पुष्पकमल दाहालसँगको भेटपछि सञ्चारकर्मीसँग कुराकानी गर्दै उहाँले यस्तो प्रतिक्रिया दिनुभएको हो। उहाँले संसद अधिवेशन अन्त्य र सुरु हुने क्रम जारी रहने बताउनुभयो। प्रधानमन्त्री दाहाल र ओलीबीच हिजो समसामयिक राजनीतिक घटनाक्रमका बारेमा छलफल भएको थियो। सरकारले विभिन्न मुद्दा र मागलाई लिएर हुने आन्दोलनका क्रममा सार्वजनिक सम्पत्ति तोडफोड एवं सुरक्षाकर्मीमाथि आक्रमण विरुद्ध कडा नीति लिने भएको छ। गृहमन्त्री रवि लामिछानेले आन्दोलनका आयोजकबाट क्षतिको सबै भरपाई गराउने मन्त्री स्तरीय निर्णय गराउनु भएको छ। गृह मन्त्रालय स्रोतका अनुसार अब आन्दोलनकारी शक्तिले प्रदर्शनका क्रममा भएका भौतिक क्षतिको जिम्मेवारी लिनुपर्नेछ। यसैगरी सुरक्षाकर्मीहरू घाइते भएको अवस्थामा उनीहरूको उपचार पनि गराउनु पर्ने निर्णय गरिएको छ। गृह मन्त्रालयले यस विषयमा औपचारिक विज्ञप्ति जारी गरेको छ। मन्त्रालयले भनेको छ, मुलुकी देवानी संहिता 2074ले नेपाल सरकार, प्रदेश सरकार र स्थानीय तहको हक, स्वामित्व, नियन्त्रण वा अधीनमा रहेका सरकारी घर, भवन वा जग्गा, सडक, बाटो वा रेलवे, सार्वजनिक सामुदायिक गुठी, सरकारी सम्पत्ति र परापूर्वकालदेखि रहेको घर जग्गा, ढल वा बाटो, कुवा, पँधेरो, पाटीपौवा, देवल, धार्मिक आस्थासँग सम्बन्धित संरचना आदिलाई सार्वजनिक सम्पत्ति मानिने प्रावधान रहेको सर्वविदितै छ। विभिन्न समयमा हुने गरेका प्रदर्शन हडतालबाट माथि उल्लेखित संविधान र कानुनी व्यवस्थाको उल्लङ्घन गरी करदाताले तिरेको रकमबाट निर्मित सरकारी एवं सार्वजनिक सम्पत्ति र व्यक्तिगत हानि नोक्सानी पुर्याएमा सोको बिगो मूल्याङ्कन गरी स्थानीय प्रशासन ऐन 2028 बमोजिम कारबाही गरी नोक्सानीको बिगो त्यस्तो हानि नोक्सानी पुर्याउने व्यक्ति वा संस्थाबाट असुल गर्ने गराउने कार्य गरी कानुनको पूर्ण कार्यान्वयन गर्न मन्त्रालय दृढ सङ्कल्पित रहेको बेहोरा सम्बद्ध सबैलाई जानकारीका लागि अनुरोध छ। त्रिभुवन विश्वविद्यालयको रेक्टरमा प्राध्यापक डाक्टर खड्क केसी र रजिस्ट्रारमा प्राध्यापक डाक्टर केदार रिजाल नियुक्त हुनुभएको छ। त्रिवीका उपकुलपति प्राध्यापक डाक्टर केशर जङ बरालले प्रधानमन्त्री समक्ष यी नाम सिफारिस गर्नुभएको हो। त्रिवी ऐन अनुसार रेक्टर र रजिस्ट्रार पदमा उपकुलपतिले सिफारिस गरेका व्यक्तिलाई कुलपति अर्थात् प्रधानमन्त्रीले नियुक्ति गर्नुपर्ने व्यवस्था छ। रजिस्ट्रारमा नियुक्त रिजाल वातावरण विज्ञान विभागका प्राध्यापक हुनुहुन्छ भने प्राध्यापक केसी त्रिवीको अन्तर्राष्ट्रिय सम्बन्ध तथा कूटनीतिक विभागमा हुनुहुन्छ। अबको क्रममा वार्षिक 3 करोड लिने गरी बेचिएको काभ्रेमा काटिएको बुद्ध चित्रको रुख सम्बन्धी प्रसङ्ग। काभ्रेको रोसी गाउँपालिका 5 सिसा खानीमा रहेको बुद्ध चित्रको रुखका धनीलाई फोन तथा म्यासेज गरेर पटक पटक बुद्ध चित्र मालाका कारोबारीले धम्काएको खुलेको छ। अनुसन्धानमा संलग्न एक अधिकृतका अनुसार प्रहरी अनुसन्धानका क्रममा मानबहादुर तामाङ सिजनलाई पक्राउ गरेको छ, जसले एक महिना अघि 22 फागुनमा बुद्ध चित्र रुखका धनी शेरबहादुर तामाङलाई सामाजिक सञ्जाल फेसबुक मार्फत "Game is over next year, अर्को साल खेल खतम" भनेको भेटिएको छ। अनुसन्धानमा संलग्न अधिकृतका अनुसार उनलाई फोन गरेर समेत यदि मैले माला पाइनँ भने त्यो कसैको हुँदैन भनेर धम्की दिएको खुलेको छ। काभ्रे प्रहरी प्रमुख एसपी वसुन्धरा खड्काले पनि अनुसन्धानका क्रममा सिजनलाई पक्राउ गरिएको पुष्टि गर्नुभयो, तर संलग्नता पुष्टि नभइसकेको उहाँले बताउनुभयो। बजारमा निकै राम्रो मानिने बुद्ध चित्तको माला उक्त रूपमा फल्ने रहेछ। त्यसैले यो लिनलाई व्यवसायी बीच हानाथाप हुँदै आएको थियो। प्रहरी स्रोतको भनाइ छ, त्यस क्रममा सिजनले पनि त्यो रुखमा आँखा लगाएका रहेछन्। स्रोतका अनुसार बुद्ध चित्रको माला भएको जग्गा ठाकुरानी तामाङको नाममा छ। उनका 4 छोराहरू छन्। एक छोरा शेरबहादुर तामाङले अनलाइन खबरसँग कुराकानी गर्दै सिजनले माला किन्न खोजेको स्वीकार गरे, तर 2-3 महिना अघि वार्षिक 3 करोड रुपियाँ दिने गरी सम्झौता गरेर 5 वर्षलाई सत्यमान लामा र सन्दीप त्रिपाठीलाई रुख बिक्री गरेका थियौँ। उनले भनेका छन्, अहिले बल्ल रुखमा फुल फुल्दै थियो, फल्नु अघि नै रुख काटिदिए। स्रोतका अनुसार त्रिपाठीले एक वर्षको रकम अग्रिम भुक्तानी समेत गरिसकेका थिए। अनलाइन खबरसँग सम्पर्कमा आएका त्रिपाठीले त्यही व्यवसायमा रहेका अरूले आफूले सम्झौता गर्न नसकेको जोकमा यस्तो घटना गराएको हुन सक्ने बताए। अरूले पनि किन्न खोजेका थिए, नपाएपछि यस्तो गरेको हुन सक्छ। उहाँले भन्नुभयो, फुल मात्र फुलेको बेला रुख काटिदिएकाले यो पनि प्रतिशोध बाहेक केही होइन भन्ने देखिन्छ। प्रहरी स्रोतका अनुसार बहुमूल्य भएकाले बुद्धचित्त मालामा काभ्रेका आपराधिक पृष्ठभूमिका व्यक्तिहरू समेत जोडिँदै आएका छन्। यसपालि सम्झौता गरेर माला हात पारेका सत्यमान लामा आफै पनि आपराधिक पृष्ठभूमिका व्यक्ति हुन्। कुनै बेला गुण्डा नाइके दावा लामाको समूहमा रहेर काम गरेका सत्यमानको नाम पहिले रक्तचन्दन तस्करीमा पनि मुछिन्थ्यो। काठमाडौँ प्रहरीले बनाएको गुण्डागर्दीमा संलग्नहरूको वर्गीकरण सहितको सूचीमा उनी क वर्गमा उल्लेखित छन्। लामामाथि प्रहरीले लुटपाट, गुण्डागर्दी र अवैध डलर कारोबारमा समेत संलग्न रहेको उल्लेख गरेको छ। 2074 सालमा उनी आफैलाई पनि बुद्ध चित्रमालाको लुटपाटमा संलग्न रहेको आरोप लागेको थियो। उनलाई छुटाउन तत्कालीन सांसद नबिना लामा जिल्ला प्रहरी परिसर टेकु पुगेपछि विवादमा समेत परेकी थिइन्। बहुमूल्य बुद्ध चित्तको माला लुटपाट हुन पछि व्यवसायीले सुरक्षा गार्ड पनि खटाउने गरेका थिए। 12 असार 2077मा यसरी सुरक्षा गार्ड खटाइएकै बेला एक समूहले गोली चलाएर बुद्ध चित्र लुटपाट गरेको थियो। मालाको सुरक्षार्थ राखिएको क्लोज सर्किट सीसी क्यामेरा समेत तोडेर मध्यराति 90 लाख रुपियाँ बराबरको बुद्ध चित्रको माला लुटिएको थियो। प्रहरीका अनुसार त्यस बेला कम्तीमा 20 जनाको समूहमा हतियारसहित गएका व्यक्तिले माला लुटेर लगेका थिए। पहिले पनि यही रुखको माला लुटपाट हुने गरेको हो, व्यवसायी त्रिपाठीले भनेका छन्। त्यसैले सुरक्षामा टोली खटाइँदै आएका थिए। दाना फल्ने बेलामा मात्र लुटपाट हुने गरेकाले जेठदेखि सुरक्षामा टोली खटाउँदै आएको उहाँले बताउनुभयो। यसपालि फुल लाग्ने बित्तिकै यस्तो घटना भयो। यता काभ्रे प्रहरी प्रमुख वसुन्धरा खड्काका अनुसार प्रारम्भिक सोधपुछपछि गए राति 12 बजेदेखि नै अज्ञात समूह बुद्ध चित्तको रुख भएको घर आसपास पुगेको खुलेको छ। राति 2 बजेतिर खबर आएको थियो। त्यसको एक घण्टामै इलाका प्रहरी कार्यालय मगनटारको टोली पुगेको थियो। उहाँले भन्नुभयो, जग्गाधनी ठाकुरानी लगायत काठमाडौँमा रहेछन्। घरमा नाति दिलबहादुर तामाङ लगायत थिए। खड्काका अनुसार घटनास्थलमा प्रहरी टोली पुग्दा 4वटा घरेलु विस्फोटक पदार्थ भेटिएको थियो। नेपाली सेनाको बम डिस्पोजल टोलीले शुक्रबार मध्याह्न त्यसलाई डिस्पोज गरेको छ। घटनास्थलमा खटिएका प्रहरी अधिकृतहरूले बताएअनुसार राति रुख काटेको जस्तो आवाज आउने बित्तिकै घरबाट मानिसहरू बाहिर निस्कन खोजेका थिए, तर बाहिर निस्कँदा मारिदिने धम्की दिँदै भित्रै थुनेका रहेछन्। ती अधिकारीको भनाइ छ, मेसिन चलेको आवाज आइरहँदा पनि उनीहरूले चुपचाप बस्न बाहेक केही गर्न सकेनन्। काठमाडौँमा ठाकुरानीका छोरा शेरबहादुर तामाङले पनि घरमा भएका आफ्नो परिवारका सदस्यलाई अज्ञात समूहले धम्काएर भित्र थुनेको बताएका छन्। आमा र म यतै काठमाडौँमा थियौँ। घरमा माइलदाई, दिदी, भाउजू, छोरीहरू हुनुहुन्थ्यो। उहाँहरूले थाहा पाउँदा बाहिर निस्कियो भने मार्छु भनेर कराएका रहेछन्। हतियार समेत देखेपछि उनीहरू निस्किन नसकेको तामाङको भनाइ छ। घरमा रहेका ठाकुरानीकी नाति दिलबहादुर लामा पनि प्रहरीसँग घरभित्र थुनेर अज्ञात समूहले बाहिर बम राखेको बताएको भनेका छन्। रुख काटेर नेकपा माओवादी जिन्दाबाद भन्दै हिँडेको सुनेका थियौँ, उनले भनेका छन्। प्रहरीले घटनास्थलबाट जनमुक्ति सेना लेखिएको ज्याकेट पनि बरामद गरेको छ। त्यस्तै केही पर झन्डा र मट्टीतेल पनि बरामद भएको प्रहरीले जनाएको छ। विगतमा बुद्ध चित्त मालाको कारोबारमा विप्लव माओवादीका जिल्ला स्तरीय नेता सागर मैनाली पनि लुटपाटमा संलग्न देखिएका थिए। गोली चलाएर भएको लुटपाटमा उनलाई प्रहरीले अझै खोजी गरिरहेको छ। 2077 सालमा विप्लव माओवादीका सिन्धुली जिल्ला इन्चार्ज रहेका मैनाली लुटपाटमा संलग्न भएको अनुसन्धानबाट खुलेको छ। रोसी गाउँपालिका 6 सिपालीमा घर भएका उनको लुटपाटमा संलग्नता देखिएपछि विप्लव समूहले पार्टीको साधारण सदस्य समेत नरहने गरी निष्कासन गरेको थियो। अहिलेको घटनामा पनि राजनीतिक रङ दिनलाई मात्र जनमुक्ति सेनाको ज्याकेट र राजनीतिक नारा जोडिएको हुन सक्ने अनुसन्धानमा खटिएका अधिकृतहरूको भनाइ छ। के हो त बुद्ध चित्त? बौद्ध धर्मावलम्बीहरूका लागि विशेष महत्त्वको माला बोधिचित्तलाई स्थानीय भाषामा बुद्ध चित्त भनिन्छ। काभ्रेको तिमाल क्षेत्रमा यसका रुखहरू छन्। तीमध्ये पनि गैराती काटिएको रुखमा फल्ने दानालाई गुणस्तरीय मान्ने गरिन्छ। रुखहरू त थुप्रै छन्, तर त्यहाँको माला गुणस्तरीय हुन्थ्यो। माला कारोबारी त्रिपाठीको भनाइ छ, त्यसैले त्यहाँको दानाको मूल्य पनि बढी पर्थ्यो। जानकारहरूका अनुसार बोधिचित्तको 108 दानालाई एउटा सिङ्गो माला बनाएर प्रयोग गर्ने गरिन्छ। यो जप गर्ने प्रयोजनका लागि प्रयोग गरिन्छ। व्यवसायीका अनुसार नेपालको बुद्धचित्त माला चीन, तिब्बत बाहेक Japan, Macau, Thailand, Korea, Vietnam लगायत देशमा पनि पठाउने गरिन्छ। यसको बजार नेपाल होइन, मुख्य गरी चीन र अरू देशमा निर्यात हुने हो। त्रिपाठीले भन्नुभयो, बोधिचित्त मालाको बजार मूल्य मालाको प्रकार र आकार अनुसार फरक पर्न जान्छ। अर्का एक व्यवसायीले भने नेपालमा वार्षिक 3 करोडमा सम्झौता गरिएको रुखबाट उत्पादन हुने माला विदेशी बजारमा जाँदा 10 करोड रुपियाँसम्म बिक्री हुने। निरूपण तथा मेलमिलाप आयोग र बेपत्ता पारिएका व्यक्तिको छानबिन आयोगमा पदाधिकारी नियुक्ति गर्नका लागि सरकारले सिफारिस समिति गठन गरेको छ। प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयमा बसेको मन्त्रीपरिषद बैठकले पूर्व प्रधान न्यायाधीश ओमप्रकाश मिश्रको अध्यक्षतामा दुवै आयोगका अध्यक्ष एवं सदस्य सिफारिस गर्नका लागि सिफारिस समिति गठन गरेको हो। समितिको सदस्य राष्ट्रिय मानवाधिकार आयोगको सदस्य वा आयोगले तोकेको सदस्य सर्वोच्च अदालतका पूर्व न्यायाधीश जगदीश शर्मा पौडेल, डाक्टर अर्जुन कुमार कार्की र स्टेला तामाङ सदस्य रहनु भएको छ। प्रदेश अस्पताल सुर्खेतमा उपचारका क्रममा दैलेखकी युवतीको मृत्यु भएपछि बिहिबारदेखि तनाव जारी छ। दैलेखको 8-20 नगरपालिका 5 पिपलकोटकी 22 वर्षीय भीमा अर्थात् रिजुका गुरुङ बलामी पेट दुखेको भन्दै उपचारका लागि अस्पताल पुगेकी थिइन्। पाठेघरको उपचार गर्न अस्पताल गएकी भीमाको उपचारका क्रममा मृत्यु भएपछि आफन्त आन्दोलनमा उत्रिएका छन्। पाठेघर सफा गर्दै गर्दा केही समयपछि नै अस्पतालले उनलाई एक्कासी मृत घोषणा गरेको भीमाका जेठाजु हर्कबहादुर दलामीको दावी छ। परिवारलाई भेट्नै नदिई एक्कासी रगत अभाव भयो भन्दै रगत मगाएको र केही समयमै मृत घोषणा गरेको उहाँको भनाइ छ। त्यसपछि आक्रोशित आफन्तले डाक्टरको लापरवाहीले भीमाको मृत्यु भएको भन्दै आन्दोलन गरिरहेका छन्। आफन्तहरूले भीमाकी 8 महिनाकी छोरीको पालन पोषणको सबै जिम्मा लिनुपर्ने, घटनाबारे सत्य तथ्य छानबिन गरी दोषीलाई कारवाही गर्नुपर्ने लगायत माग राखेका छन्। यता प्रदेश अस्पतालका सूचना अधिकारी विनोद बस्नेतले भने घटनाबारे अनुसन्धान भइरहेको बताउनु भएको छ। उहाँको अवस्था गाह्रो नै थियो भन्ने रिपोर्ट छ। अपरेसन गर्दा भ्रूण फाल्नुपर्ने हुँदा त्यस क्रममा मृत्यु भएको जानकारी आएको छ। उहाँले भन्नुभयो, अझै टेक्निकल विषय के भएको हामी छलफल। हिजोदेखि नेपालभर दुईवटा फिल्म रिलिज भएका छन्। रामबाबु गुरुङ निर्देशित डिग्री माइला एमए थर्ड क्लास र फिडेल देवकोटा निर्देशित the red suitcase हलमा लागेका छन्। अलग जनराका यी फिल्म दर्शकलाई आफ्नो रुचिअनुसार हेर्ने सुविधा छ। कबड्डी र जारी जस्ता ब्लकबास्टर फिल्मको निर्माता बाँसुरी फिल्म्सको डिग्री माइलाले शैक्षिक बेरोजगारको अहङ्कार र त्यसले सिर्जना गर्ने परिणतिको कथा भन्छ। दयाङ राई, आँचल शर्मा, प्रकाश घिमिरे, विजय बराल, बुद्धि तामाङ, मोसे गुरुङ लगायतको शीर्ष भूमिका रहेको यो फिल्मको लम्बाइ 150 मिनट रहेको छ। त्यस्तै गत वर्ष नै भेनिसमा प्रिमियर भइसकेको फिल्म फिडेल देवकोटाको डेब्यू फिचर हो। जर्मनीबाट दृश्य मानवशास्त्रमा विद्यावारिधि गरेका देवकोटाको यो मिस्ट्री रियालिजम जनराको फिल्मले कतारबाट नेपाल आएको एउटा शवको कफिन र रातो सुटकेसलाई नेपालको गाउँमा लैजान मुख्य पात्रले गरेको यात्राको कथा भन्छ। सौगात मल्लको पात्रलाई उक्त शव पुर्याउन जिम्मा दिएको छ। यो यात्राको क्रममा उसले लौकिक र अलौकिक घटनाको साक्षी बन्नुपर्छ। यो चलचित्रमा प्रवीण खतिवडा, विपिन कार्की र सृष्टि श्रेष्ठको पनि। समाचार सामग्रीसहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही टिका टिप्पणी भए तलको कमेन्ट बक्समा लेखिदिनु होला। दैनिक रूपमा सत्य अनि तथ्य खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। दिन जाँदै प्रस्तुत गरेको सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। तपाईँको बाँकी पल सुखद रहोस्।